राम्रो लाग्यो मलाई एउटा प्रदेश वाइज जुन हाम्रो सम्माननीय प्रधानमन्त्रीले जुन बोलाउनु भएको छ, प्रदेश वाइज हाम्रो आफ्नो क्षेत्रको तत्कालीन समस्याहरू भन्नुभएको छ।
अब जसरी पहिला हामीले बजेट माग्दाखेरि संसदमा बजेट भाषण च्यात्नु परेको थियो, त्यो अवस्था नआओस् र कर्णालीमा अहिले विशेष गरेर सडकहरू विस्तार निर्माण गरियोन्। जसरी हामीले के के गरेका थियौँ भने कर्णाली राजमार्ग स्तर उन्नति र समयमै काम नगर्ने ठेकेदारलाई कारवाही गर्नका लागि प्रधानमन्त्रीलाई चाहिँ अहिले हामीले अपिल गरेका छौँ।
समग्रतामा कोशी प्रदेशका सामूहिक समस्या र प्रत्येक निर्वाचन क्षेत्रका आफ्ना समस्याहरूको सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीज्यूलाई जानकारी गराइयो।
यहाँ चाहिँ के छ भने नृत्य गर्नका लागि पठाएको होइन नि त नेपाली समाजले, होइन? जनताले जुन चाहिँ के छ भने 2/3 मत दिएर पठाए, त्यो चाहिँ कामै गर्न पठाएको हो।
कस्तो राम्रो लाग्यो मलाई एउटा प्रदेश वाइज जुन हाम्रो सम्माननीय प्रधानमन्त्रीले जुन बोलाउनु भएको छ, प्रदेश वाइज हाम्रो आफ्नो क्षेत्रको तत्कालीन समस्याहरू भन्नुभएको छ। यो चाहिँ मलाई लाग्छ यो हिस्ट्रीमै पहिलोचोटि भएको होला यस्तो, जस्तो के अरे क्षेत्र वाइज, जस्तो कोशी क्षेत्रको सबै आफ्नो आफ्नो क्षेत्र नम्बरमा के के समस्या छ भन्ने कुराहरू उहाँले जिज्ञासा राख्नु भएको थियो र त्यही विषयमा मैले नै सुरुवात गरेँ। र मेरो क्षेत्र नम्बर 2 मा चाहिँ एकदमै समस्या त धेरै छ। झापा क्षेत्र नम्बर 2 भनेको चाहिँ सुगमको दुर्गम हो र मैले विशेष गरी चाहिँ अहिले जस्तो बिरिङ खोलाको पुल, रातेखालको पुल, जहाँ चाहिँ कैयौँ बालबालिकाहरू पनि स्कुल जाँदा पनि मृत्यु भएको छ, बगाइएको छ, त्यस्तो एकदमै एकदमै जटिल समस्याहरू जो चाहिँ इमर्जेन्सी अब बर्खा लाग्न पनि लागिसक्यो र त्यो बजेट परेको कुराहरू पनि डाइभर्ट भएर चाहिँ त्यो बजेट अहिलेसम्म चाहिँ सुरुवात भएको छैन, ती कुराहरू राखेँ। र ल्याप्चेटारबाट जुन हामी तल झर्छौँ त्यहाँ 10 किलोमिटरमा हामी तल मधेसमा झर्छौँ भने अहिले पनि त्यहाँको माथि के अरे मान्छेहरू घुमेर फिक्कलबाट घुमेर आउँदा दुई घन्टाको फरक पर्छ। जस्तो बिरिङ खोलाको ब्रिज भयो भने 2 घन्टा कममा चाहिँ मान्छेहरू इलाम पनि पुग्छ। मैले कतिवटा त्यो मैले समस्याहरू गर्दा 24 घन्टामै के अरे त्यो बाटोहरूमा चाहिँ त्यो के अरे गिटी ग्राभलिङ बनाइदिनु भएको छ कि 24 घन्टामा मैले कम्प्लेन गरेको। अनि उहाँले के भन्नु भने अब नगरपालिकामा भए छिट्टो हुन्थ्यो, अब त्यो देशकै समस्या त्यो हामी गर्न सक्दैनौँ, तर तत्कालीन जे जे समस्या छ त्यसलाई चाहिँ हामीले चाहिँ एकदमै सम्बोधन गर्नेछौँ भन्नुभएको छ।
अब जसरी पहिला हामीले बजेट माग्दाखेरि संसदमा बजेट भाषण च्यात्नु परेको थियो, त्यो अवस्था नआओस् र कर्णालीमा अहिले विशेष गरेर सडकहरू विस्तार निर्माण गरियोन्। जसरी हामीले के के गरेका थियौँ भने कर्णाली राजमार्ग स्तर उन्नति र समयमै काम नगर्ने ठेकेदारलाई कारवाही गर्नका लागि प्रधानमन्त्रीलाई चाहिँ अहिले हामीले अपिल गरेका छौँ। र त्यसै गरेर कर्णाली राजमार्ग अन्तर्गत सुर्खेत दैलेख माबुलेक गाल्जे स्तर उन्नति र कालोपत्र गरिदिन, मार्तडी नाङमा गमगडी नाप्चे लाग्न र अन्तर्जिल्ला मुगुको नाङ्मादेखि रारासम्म कालोपत्र गरिनका लागि अहिले अपिल गरेका छौँ। र साथै उर्थु लासी तल्फी पेरे सडक स्तर उन्नति गरेका छौँ। ताम्ती टोप्ला इमिल्चा जाजरकोटको सडक निर्माणका लागि स्तर उन्नतिको कामको अपिल गरेका छौँ। अब यो सबै पढेर सम्भव हुँदैन। अब धेरै लामो हामीले विभिन्न विकास निर्माणसँग जोडिएका छन् र सबैभन्दा ठुलो कुरा चाहिँ प्रधानमन्त्रीलाई अस्तिको पहिलाको सरकारले जसरी त्यो विकास निर्माणको सबै कुरा नहेरिकन, जस्तै बजेट भाषणमा जस्तै स्कुल बनाउनुपर्छ भनेर दुर्गममा बजेट आयो, तर अघिल्लो सरकारले चाहिँ त्यो बजेट रोकिदिएको अवस्था थियो। त्यो चाहिँ छिटो खुलाउनुहोस्, किनभने जहाँ आवश्यकता छ त्यसलाई खुलाउनुहोस्, जहाँ आवश्यकता छैन त्यसलाई बन्द गर्नुहोस्। यो हचुवा तालका आधारमा चाहिँ त्यो बन्द गर्ने काम चाहिँ गर्नु भएन। त्यसले गर्दाखेरि विकास निर्माणमा ठप्प भयो। र अर्को चाहिँ अब जसले समयमै काम गर्दैन ती ठेकेदारलाई कारवाही गर्नुहोस्, उनीहरूको लाइसेन्स रद्द गर्नुहोस्, उनीहरूलाई कालो सूचीमा राख्नुहोस्, पटक पटक म्याद थप्ने जो पहिला प्रवृत्ति थियो त्यो प्रवृत्तिको अन्त्य गर्नुहोस्। र अनि अर्को चाहिँ कर्णालीमा विशेष गरेर हामी कहाँ स्याउ, आरु, ओखर, जडीबुटीहरू हुन्छ, त्यो जडीबुटीमा कानुनहरू संशोधन गर्नुहोस्। जस्तै वन ऐन संशोधन गर्नुहोस्, स्याउका कार्टुनहरू काठको आउनुपर्छ। जस्तै सिमलाबाट आउने स्याउ अहिले काठमा आउँछ, काठका कार्टुनमा आउँछ, चाइनाबाट आउने काठको कार्टुनमा आउँछ। तर जुम्लाका स्याउ यहाँ आउँदाखेरि केमा आउनुपर्छ भने बिचरा चाउचाउको कार्टुनमा यहाँ आउनुपर्छ। त्यो गर्दाखेरि 30% भन्दा बढी स्याउहरू कुहिएर जान्छ, 40%। किसानहरू आज तपाईँको भोकमोकै बन्नुपर्ने अवस्था छ। त्यो भएको हुनाले वन ऐनलाई संशोधन गरेर काठको कार्टुन निर्माण गर्ने प्रक्रिया थालनी गर्नुहोस्।
समग्रतामा कोशी प्रदेशका सामूहिक समस्या र प्रत्येक निर्वाचन क्षेत्रका आफ्ना समस्याहरूको सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीज्यूलाई जानकारी गराइयो।
हजुर।
र उहाँले हामीलाई तत्काल समाधान गर्न पर्ने र गर्न सकिने समस्याहरू के के हुन् र तिनीहरूको समस्याको समाधानको बाटो के छ भन्ने सन्दर्भमा उहाँले जिज्ञासा राख्नुभएको थियो। त्यसै विषयमा केन्द्रित भएर सबै मान्यज्यूहरूले आआफ्नो धारणा राख्ने काम भयो। हामीले आफ्ना आफ्ना निर्वाचन क्षेत्रमा भएका समस्या र समग्रतामा सामूहिक रूपमा कोशी प्रदेशका या एक जिल्ला अथवा एक जिल्लाभन्दा बढी, एक क्षेत्र वा एक क्षेत्रभन्दा बढीका समस्याहरूलाई राख्यौँ र तिनीहरूलाई प्राथमिकताको आधारमा, हामीसँग सानो बजेट भएकाले बजेटको आधारमा प्राथमिकता निर्धारण गरेर छिटोभन्दा छिटो समाधान गर्ने सन्दर्भमा उहाँको विचार रह्यो। र उहाँले यदि यी समस्याहरू काठमाडौँ महानगरपालिकामै हुँदाका परिस्थितिमा केही थिए भने र यसरी छलफल भएको थियो नि विदिन 7 डेजमा नै समाधान गर्न सकिने परिस्थिति बन्थ्यो, तर यहाँ बजेटको अभाव र केही समय लाग्ने भएकाले यी समस्याहरूको समाधान गर्नुपर्छ भन्नेमा उहाँको बुझाइ थियो।
हामी आशावादी त थियौँ नै, हामी विश्वस्त भएका छौँ, साँच्चै नै परिवर्तन हामी ल्याउन सक्छौँ भन्ने कुराको सङ्केत गर्छ। अब समस्या त देशभरि नै छन्। हाम्रो अर्थतन्त्र कमजोर छ। यो कमजोर अर्थतन्त्रभित्रबाट पनि प्राथमिकताको आधारमा हामीले के कस्ता यो कामहरूलाई चाहिँ अगाडि बढाउन सक्छौँ भनेर हामीले सुदूरपश्चिमभरिकै 16 जना माननीयहरूको बीचमा छलफल पनि सुरु गरिसकेका छौँ र अन्य पार्टीबाट जितेर आउने जो माननीयहरू हुनुहुन्छ उहाँहरूको बीचमा पनि एउटा सञ्जाल बनाएर हामी चाहिँ चरणबद्ध रूपमा समग्र सुदूरपश्चिमको विकासको निम्ति एउटा मोडेल तयार गर्ने त्यसको सम्बन्धमा हाम्रो छलफल भएको छ र कैलाली 4का समस्या समाधानको सन्दर्भमा प्राथमिकताको आधारमा जस्तो हामीसँग 15वटा मन्त्रालय छन्, हरेक मन्त्रालयले आफ्नो आफ्नो काम गर्दै जाँदा शिक्षाको क्षेत्रमा गरिने कुराहरू, स्वास्थ्य मन्त्रालयले गरिने कुराहरू त्यहाँ जोडिएर आए तापनि कृषिले गर्ने कुरा, अन्य मन्त्रालयले भौतिक पूर्वाधार सबैले गर्ने कुराहरू, 15वटा मन्त्रालयले गर्ने कुराहरूमा चाहिँ हामी सन्तुलन मिलाएर नै अगाडि बढ्छौँ भन्ने हाम्रो योजना छ।
यहाँ चाहिँ के छ भने नृत्य गर्नका लागि पठाएको होइन नि त नेपाली समाजले, होइन?
उताबाट लामो हुँदैन, 5-4-5 मिनट हुन्छ।
जनताले जुन चाहिँ के छ भने 2/3 मत दिएर पठाए, त्यो चाहिँ कामै गर्न पठाएको हो, काम गरेर देखाऊ भनेर पठाएको हो, हामीलाई राहत देऊ भनेर पठाएको हो, होइन? व्यतिथि विसङ्गति हटाऊ भनेर पठाएको हो। यो विभिन्न कारणले पठाएको हो नि त। अनि यहाँ चाहिँ जे भइरहेको छ उत्कर्षमा भइरहेको छ, अहिले क्लाइमेक्समा भइरहेछ, जे हुनुपर्ने हो त्यही नै भइरहेछ, समाजले खोजेकै भइरहेछ।
भनेको खुसी हुनुहुन्छ?
अब समाजले खोजेको कुरामा हामीले बेखुसी भएर हुन्छ त?
सडकमा यत्रो मान्छे आएको छ, तपाईँ खुसी हुनुहुन्छ?
रानीपुरा चाहिँ खसी छ।
होइन होइन, आन्दोलन त हुँदै गर्छ नि।
आन्दोलन देख्नु भएन सडक
अब लगेर ब्यालेन्स के चाहिँ गरेको छ त सरकारले? सरकारले लगेर चाहिँ लछार पछार गरेको छैन, लगेर चाहिँ कोर्रा लगाएको छैन, होइन? केही गरेको छ त? भौतिक आक्रमण गरेको छैन।
जस्तो हिजोका दिनमा पनि त सरकारले काम गर भनेर दिएको थियो सरकारलाई, तर सरकारले काम गर्न सकेनन्, चुके।
यहाँ?
तपाईँले भन्नुभयो हिजो के नृत्य गर्न दिएको थियो त्यसो भए?
ओ अब यस्तो उहाँले नृत्य त गर्नुभएको थिएन होला, त्यो चाल चाहिँ अलिक नृत्य जस्तै भएको थियो होला नि त, त्यो त्यस्तै भएको थियो होला।
ए डान्स देखिन्थ्यो पहिला पहिला।
अब यहाँ अहिले चाहिँ केही अब यो अहिले हामीले बोलिहाल्न मिल्दैन, सङ्केत र छनक चाहिँ हामीले हेरौँ, सङ्केत र छनकले धेरै कुराहरू बताइरहेको छ नि त।
कस्तो कस्तो छनक दियो यो सरकारले?
सरकार खोइ अब व्यतिथि विसङ्गति विरुद्ध प्रहार भइरहेको छ, अब चाहिँ न्याय दिन खोजिरहेको छ जेनजीलाई पनि। अब के अरे 19 जना अघिल्लो दिनको पछिल्लो दिनको समेत गरेर 76 जनाको हिसाब किताब चाहिँ देखाउँदैछ नेपाली समाजलाई, देखाउने हो नि त हिसाब किताब त। अब 76 जनाको रगतको हिसाब किताब त देखाउनु पऱ्यो नि त, होइन? खोज्छ नि त फेरि, आज नखोजेको समाजले भोलि खोज्छ, प्रश्न रहिरहन्छ साथीहरू। हेर्नु, प्रश्न त यो निराकरणको लागि भइरहेछ क्या।
पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पक्राउ परे पछाडि अहिले जसरी एमाले वृत्तमा प्रतिशोधको राजनीति सरकार उत्रियो भनिरहँदा, हुन त अदालती प्रक्रिया अब अगाडि बढेको छ, तपाईँ एउटा कानुनको स्टुडेन्ट भएका कारणले सोधे, के हो यो? तपाईँको आँखाबाट के देख्नु भएको छ? कानुनको आँखाले के हो?
ओली पक्राउ पर्नु भनेको यो पक्राउ जो पनि पर्छ हेर्नु, अहिले ताल पऱ्यो भने गलत गर्नुभयो भने भयो भने तपाईँ पनि पक्राउ पर्नुहुन्छ, होइन, यहाँ चाहिँ के छ भने यो पक्राउ पर्ने यो नपर्ने भन्ने कुरा होइन। अब कोही प्रधानमन्त्री भयो होलान्, कोही मन्त्री भयो होलान्, मन्त्री प्रधानमन्त्री भएकै कारणले गर्दाखेरि पक्राउ नपर्ने भन्ने कुरा होइन नि त। केपी शर्मा ओली व्यक्ति पक्राउ गरेको हो नि त, पूर्व प्रधानमन्त्री र मन्त्री प्रधानमन्त्रीलाई पक्राउ गरेको होइन नि त।
प्रतिशोध भयो भनिरहनु भएको छ उहाँहरूले।
अब प्रतिशोध त राजनीतिक भाषा हो नि त्यो जसले पनि भन्छ, मैले पनि भन्छु, जो पनि भन्छ, तपाईँले पनि भन्नुहुन्छ होइन। सडकमा दलको अस्तित्व देखाउनु पऱ्यो नि त साथीहरू, दल पनि छ भन्ने देखाउनु पऱ्यो नि त, नत्र भने कहाँ गयो त दल, सकियो त फेरि। त्यति त गर्नै पर्छ।
अब अस्तित्व
भोलि हिजो त्यो दलमा मै पनि अध्यक्ष भएको भए मै पनि यतिको गराउँथेँ, त्यो गर्नै पर्छ, किनभने अस्तित्व देखाउनु पर्यो होइन, अस्तित्व देखाउनु पर्यो।
देखाउनु पर्ने दिन आयो।
अब आयो, अब यो देखाएन भने त यो निमिट्यान भएर नि, जसरी मानिसको पुच्छर हरायो नि होइन, त्यसरी नै पार्टी नै हराउन सक्छ नि त। अनि कार्यकर्ता विचलित हुन सक्छन् होइन, यतातिर आइदिन सक्छन्।